Bye bye Prince.
ए भान्जा, भान्जा।
ल साथीहरू, हाम्रो यात्रा चाहिँ सुरु भयो। अब चाहिँ हामी किरण दाईको ट्याक्सीमा सररर कहाँ जान्छौँ? बागलुङ bus park. साला अरे हो, साला भेनाहरू छुट्टी नै गाह्रो हुन्छ यहाँ। साला भेनाहरू, सालालाई वास्तै छैन। मन बस्ने होला नि। जाम दाई, ढिला भयो।
ठिलो अहिले उहाँ गएर किरण दाइले ठिक भनेको, ठिक भनिरहेछ भनेर भन्ला। 6 बजे उहाँबाट हिँड्ने बल्ल।
हाम्रो गाडी छुट्यो नि, यो दाइलाई समाउनु है।
म वहीँ पक्रेर बसिन्छु।
गाउँ जाने आइज, गाउँ जाने आऊ, जान्छौ? आइज।
के तिमीले पनि दाम जाने हो, जे परे पर्छ।
यो प्रिन्सलाई चाहिँ गाउँ जान मनपर्छ।
आइज। किन्दैन आऊ आमा त किन।
Bye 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 Prince. आइज, जाने हो। यो चाहिँ खालि गाउँ जाने हुन्छ। आऊ किरण दाइ, यो त
छिनालाई छिना तँलाई के नि गर्छ नि त पछाउने छिनालाई म आउन गरी
हामीसँग जाने भनेर रुने। ल आइज, ल आइज, आइज, पख्नु
स्कुल जानुपर्छ नि फेरि।
अहिले फेरि त छिटो आएन मलाई गाली गरेर
आइज,
स्कुल जाने हो, 10 बजे नै गाडी जान्छ।
हान्छु फेरि मैले त।
यसलाई ठ्याक्कै ड्रेस लगाइदिनु पर्ला अहिले भएर।
अलि यता आइज।
लु।
प्रिन्स यता हेर, आइज। रुन्छ केटा हो यो त, हामीसँग जाने भनेर पछ्याएको छ क्या यो।
पखेर बस्दा त त्यति अलिक त्यति साह्रो राम्रो थिएन यार अस्ति जाँदा नि हामी गाउँमा कि
नरोइ, रुने होइन, तल आऊ।
वहीँ तातोपानी बस्नु गयो नि त, वहीँ तातोपानी वहीँ त्यो पोखरीमा गएर बस्ने नि हो।
तातो पानीमा।
अँ कि त्यहाँ गएको छु कि मै गएको छु, त्यहाँ तल पनि गएको छु कि।
हामी चाहिँ यहाँनिर किरण दाईको सफारीमा सरर कहाँ जाने हो दाई?
ल भ्लग नबना त्यो
भ्लग बना, म त अहिले हालिदिने हो, तपाईँले गाली गर्नुभएको अहिले गाडीले छोड्दैन। अनि
तिम्रो ढुक्क बस्ने, मैले हिँड्छु ढुक्क बस्ने आनन्द जानु। ए बहिनी अहिले आउँछ है, ओइ ढाका अहिले आउँछु।
हामी चाहिँ
यतिको
बस पार्क, हामी चाहिँ बसमा जाने हो आज।
किन भन्दा 9 बजे 9:05तिर 9 बजी हिँड्दो रहेछ तलबाट।
यो प्रिन्स चाहिँ जोसँग नि गाउँ जाने भनेर उहाँ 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 गर्छ, हामीसँग नि यहाँ पछ्याएर रोएर कराएर यसलाई नि हामीले ट्याक्सीमा चाहिँ ल्याएछौँ होइन।
अनि यहाँ 15 20 ढिलो भने 9:30 आउँदो रहेछ क्या। किन भन्दा त्यो टेक्सर भेना त जहाँ आउँछ गाउँबाट फोन हान्छ, यस्तो पठाइदियो यस्तो पठाइदियो भन्छ, आलु कहिले के अन्डा भन्छ, कहिले के भन्छ, ले सालाजी भन्छ, अनि आउँछ नि।
अहिले यसलाई किरण दाईले चाहिँ घरमा छोडिदिनुहुन्छ। बस पार्क आयो, बस पार्क।
यहाँ छैन कि घान्द्रुकको तल छ, यहाँ आउँछ कि बसमा सब भनिदिन्छु कि बस यहाँ आउँछ।
बजैहरू आइसक्नु भयो र? ल हामी चाहिँ अहिले यहाँ बस पार्कमा आइसक्यौँ।
खै
ओ त्यहाँ बजैहरू चाहिँ यहाँनिर
बस चाहिँ यहाँ आउँछ, बस यहाँ आउँछ, यता गाडी यो यसको बाद यहाँ अगाडि रोक्दैन, यहाँ आउँछ पछाडि सामान हामी डाइरेक्ट यता बस्ने, यता यहाँ तपाईँ यहाँ बस्ने।
यो मान्छेले छेक्नु भयो। बजै र काका चाहिँ त्यहाँ हुनुहुन्छ ऊ पर।
छमाउ छमाउ छामा यता
होइन
उता छामालाई छ।
होइन होइन होइन, किन हामी त्यहीँ आउँछु नि।
अहिले भयो भयो भयो, हामी त्यहीँ आउँछौँ।
ए होइन बस त्यहाँ राख्दैन कि तिमीलाई
अहिले बस यहाँ आएपछि
सामान यहाँ राखे पो तिमीलाई दिमाग पनि राम्रो भन्दा अहिले भने त कहिले।
खै दाइले भनेको नि कहिले काहीँ मान्लाई। अनि
अब यहाँ राख्ने ट्याक्क यहाँ राख्ने कुनामा राख्ने, यो राख्यो यो घोर पनि अहिले घोर पनि जाने यो घान्द्रुकको होइन रहेछ। यहाँ ट्याक्कै गाडी आउँछ, यहाँ ट्याक्कै राख्ने, शीतला यहाँ बस्ने, सब भनिदिन्छु नि म।
ल ल हामी चाहिँ अब गाडी चाहिँ आइपुगेको रहेछ, गाडी वेटिङमा छ।
त्यो छामा सामान सर ल्याइदिने होला, ल्याइदिने।
म ल्याइदिनु होइन काका नि
प्रिन्स बाई बाई, अब स्कुल जाऊ है।
काका नि छ।
यो चाहिँ यहाँ पछ्याएर पछ्याएर हामीलाई पछ्याएर यहाँसम्म आएको, अब यो स्कुल जान्छ। Bye bye Prince.
अनि भोलि पनि
हामी चाहिँ यहाँ अहिले बस पार्कमा आइसक्यौँ। 9 बजे बोलाउँथ्यो गाडीले, तर गाडी चाहिँ 9:30 बजे छुट्ने रहेछ बल्ल।
गर्दैछ।
सानो हजुर, ओ प्रिन्स दादालाई हेर न,
दादा।
प्रिन्स दादालाई बाई गरिदेऊ न, बाई बाई गरिदेऊ। हेर्नु।
त्यहाँ फेरि त्यही सदस्यको घरको अगाडि राखिदिएको छु, दोकान अगाडि।
ल साथीहरू, अहिले चाहिँ हामी बागलुङ बस पार्कमा छौँ। हामी चाहिँ अहिले बसको वेटिङमा हो। हामीलाई चाहिँ 9 नकटाउनु है भन्थ्यो, तर गाडी चाहिँ 9:30 बजे छुट्ने रहेछ, आइपुगेको छैन। हाम्रो आजको यात्रा चाहिँ तातोपानी हो, रातो पानीको तातोपानी चाहिँ हामी जाँदैछौँ। यो चाहिँ घान्द्रुक जाने गाडी।
आए, हाम्रो बस बल्ल आयो। हामी चाहिँ यहाँ लुम्लेभन्दा अलिकति माथि ढाबा भन्ने ठाउँमा चाहिँ खाजा खान रोकेको। बजैलाई छाता आउन लागेर बजै।
अब यहाँ खायो भने हराउँछ। खाना नखाइकन बसेको।
हाम्रो नि खाएन पो। बाबुले नि खाने रोटी।
के छ र?
आलु, सिमी, चना। यो राजमा होला नि। भयो?
अँ, हुन्छ।
ल, बाबु चाहिँ यस्तै सुतेछ। हामी चाहिँ बेनी आइपुग्यौँ। बेनी आइपुग्यो। यहाँ सुत्ने स्टाइल खतरा छ है दुईटा, यतापट्टि टाउको, यता पुच्छर गरेर। ल, बस चाहिँ पुरै खाली छ। यहाँ चाहिँ खाना खानको लागि रोकेछ। कम्तीमा नि 1 घन्टा रोक्छ रे खाना खाँदा, मान्छे भरिँदा जाँदा। हामी चाहिँ अलिकति अगाडि झर्ने हो रातोपानी कुण्डमा। 3 बज्ला जस्तो छ। बो भन्छ क्या।
के हुन्छ, के हुन्छ?
बेनी, बेनी।
योभन्दा अलिक सानो खाले मिठो हुन्छ कि यो पालि अमिलो।
होइन, अमिलो।
कार्टुन झिक्यो। ल धन्यवाद भाइ।
ल हामी चाहिँ रातोपानी भन्ने ठाउँमा आइपुग्यौँ। हामी बस्ने होटल चाहिँ यहीँ रहेछ, बाटो छेउमा। अरे बाबु, तँलाई बुबु खानु मन लाग्यो र? बजैलाई थकाइ लाग्यो नि बजै। भुइँमा बस्न मन लाग्यो नि।
भुइँमा ध्याम्मै बस्नु लाग्ने हो।
के गाडीले गाडीले उफारेको उफारे गरेर।
सररर लाग्ने भएर। उफारेको उफारै।
A few moments later.
हामी चाहिँ यहाँ बजैलाई लिन आएको। बजै चाहिँ गाडी लाग्ने भएर हिँड्दै हिँड्दै आउनुभएको छ सिखबाट। बजै चाहिँ ल यहाँ भेटियो बजैलाई। नमस्ते। काका र म आएको छौँ। अलि यता आउनु काका, गाडी आयो।
यो चाहिँ यहाँ कुकुरलाई देखेर मक्ख परेर बसेछ। फ्रेन्ड हो, बाबुको फ्रेन्ड हो। साथीहरू, हामी चाहिँ 9:45मा हिँडेको पोखराबाट, यहाँ आउँदा चाहिँ 2:45, 3 बज्न लागेको थियो। करिब करिब 5 घन्टाको यात्रापछि चाहिँ हामी यहाँ रातोपानी कुण्डमा चाहिँ आइपुगिसकेका छौँ। साइला बाजेहरू चाहिँ हामीभन्दा अगाडि आइसक्नु भएको थियो है, उहाँहरू चाहिँ गाउँबाट झर्नु भएको। अनि माइलाहरू चाहिँ, माइला र काका चाहिँ ठाइली बजैलाई चाहिँ लिन जानुभएको छ। ऊ पर आउँदै हुनुहुन्छ। ठाइली बजै चाहिँ गाडी लाग्ने भएर, गाडीमा नभएर हिँडेर आउनुभएको हो कि सिखदेखि। त्यही भएर माइला र काका चाहिँ लिन जानुभएको थियो। ऊ पर आइरहनु भएको छ। माइला र बजैहरू चाहिँ आइरहनु भएको छ। ठाइली बजै नि आइपुग्नु भयो।
माथि।
सब बल्ल बल्ल बनाएको छ।
बस्तीमा नउठाएको, नउठेको के?
र साथीहरू, हामी चाहिँ यहाँ होटलमा आइसकेछौँ है। यो ठाउँको नाम चाहिँ रातोपानी हो। हामी चाहिँ यहीँको तातोपानीमा चाहिँ तातोपानी बस्छौँ। अब त्यही हो साथीहरू, अब चाहिँ हामी आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। यतिन्जेल हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.